नमस्ते सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज चाहिँ प्रोफाइलबाट लाइभ आएको छु है तपाईँहरू समक्ष। के गर्दै हुनुहुन्छ सबैजना? आराम हुनुहुन्छ होला होइन? प्राय प्रोफाइलबाट लाइभ आउने गर्थेन म, तर आज चाहिँ लाइभ आएको छु। सुनेर साथ दिन सक्नुहुन्छ, साथसाथै आफूले लेखेका भावनाहरू पनि पठाएर साथ दिन सक्नुहुन्छ। केही क्षण हामी साहित्यिक माहौलमा चाहिँ झुम्नेछौँ। केही सल्लाह सुझाव छ तपाईँहरूसँग, स्पेसली मेरो युट्युब च्यानलको बारेमा पनि केही कुरा गर्छु। तपाईँहरूले धेरै कतिजनाले सब्सक्राइब गर्नुभएको छ, कतिजनाले गर्नुभएको छैन होइन। यदि गर्नुभएको छ भने केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि दिन सक्नुहुन्छ। साथसाथै आफूले लेखेका भावनाहरू छन् भने पनि पठाएर साथ दिन सक्नुहुन्छ। केही समय हामी रमाइलो गर्नेछौँ। केही मेरा रचनाहरू सुनाउँछु, केही तपाईँहरूको रचनाहरू सुन्छु, सुनाउँछु, सुन्छु, सुनाउँछु होइन, पढ्छु भनौँ न मैले त। धेरैजनाले सुन्न सक्नुहुन्छ। त्यसो भयो भने चाहिँ पठाउन सक्नुहुन्छ आफूले लेखेका भावनाहरू, गजल होस्, कविता होस्, मुक्तक होस्, जे छ जस्तो छ, जस्तो लेख्नुभएको छ त्यो पठाउनुहोस्, म त्यसलाई वाचन गरेर सुनाउँछु। केही मेरो, केही तपाईँहरूको सुनाउँछु है त। सुरुमा त तपाईँहरू धेरैजनाले रुचाइदिनु भएको एउटा गजल सुनाउँछु, त्यस पछाडि चाहिँ कार्यक्रमलाई अगाडि बढाउला। साथीहरूसम्म चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरू है। त्यहाँबाट पनि धेरैजना आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। त्यही भएर कस्तो लाग्छ भन्न सक्नुहुन्छ होइन। सल्लाह सुझाव केही छ भने तपाईँहरूसँग दिन पनि सक्नुहुन्छ। त्यो
त्यस पछाडि चाहिँ कार्यक्रमलाई अगाडि बढाउला। साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ।
के गर्दै हुनुहुन्छ सबैजना, सन्चै हुनुहुन्छ होला होइन। एउटा गजलबाट सुरु गर्छु जुन मैले राष्ट्रिय समस्यालाई उजागर गरेर चाहिँ लेखेको थिएँ। धेरैजना रुचाइदिनु पनि भएको थियो। कृपया लाइभ चाहिँ सकेसम्म धेरैजनालाई सेयर गरिदिनु भयो भने चाहिँ धेरैजना सहभागिता रहन सक्नुहुन्छ। वर्तमान परिस्थितिलाई अँगालेर लेखेको थियो, जुन धेरैजनाले मन पनि पराइदिनु भयो होइन। त्यो गजलबाट सुरु गर्छु, त्यस पछाडि तपाईँहरूको रचना आयो भने चाहिँ, गजल कविताहरू आयो भने चाहिँ म वाचन गर्नेछु। खाली समयमा छौँ, घरभित्रै छौँ, सुरक्षित अवस्थामा हुनुहुन्छ धेरैजना। स्थिति गम्भीर नै छ होइन रिसेन्टली त, तर होप छिटै यो स्थिति चाहिँ छिटै सहज बनोस् भन्ने चाहना सबैजनाको छ होइन। मैले भनिरहेको छु, सेयर गर्नुभयो भने चाहिँ धेरैजना सहभागी हुन सक्नुहुन्छ। तपाईँले पठाउनुभएका भावनाहरू सुन्न सक्नुहुन्छ साथीहरूले, सेयर गरिदिनुहोस्। त्यही भएर हाई दाजु सन्चै हुनुहुन्छ भन्नुहुन्छ प्रकाश भट्टराई। म एकदमै ठिक छु होइन, तपाईँको के छ प्रकाशजी? एउटा गजलबाट सुरु गर्छु। धेरैजनाले प्रोफाइल जो साथी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ सायद सुन्नु पनि भयो होला, कतिजनाले सुन्नु भएको छैन होला। उहाँहरूको लागि चाहिँ नयाँ हुनसक्छ, तर सुन्नेहरू पनि हुनुहुन्छ होला यो गजल। त्यो गजलबाट सुरु गर्छु, कस्तो लाग्छ भन्न सक्नुहुन्छ। साथसाथै आफूले लेखेका भावनाहरू छन् भने पनि त्यसैले पठाउन सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ है त। एउटा गजलबाट सुरु गर्छु। पसिना बेचिन्छ यहाँ, राहदानी बेचिन्छ, पसिना बेचिन्छ यहाँ, राहदानी बेचिन्छ, लिपुलेक बेचिन्छ अनि काला पानी बेचिन्छ, कसैको रहर त कसैको बाध्यता हुँदो। पसिना बेचिन्छ यहाँ, राहदानी बेचिन्छ, लिपुलेक बेचिन्छ अनि काला पानी बेचिन्छ, कसैको रहर त कसैको बाध्यता हुँदो, यहाँ प्रत्येक रात कैयौँ जवानी बेचिन्छ। हाहाकारको बेला ठुला मनका नेपाली, हाहाकारको बेला ठुला मनका नेपाली, मूल्य बढाएर सामान मनोमानी बेचिन्छ, पसिना बेचिन्छ हामी, राहदानी बेचिन्छ। कठै अनि बिचरा किन्नका खातिर, कठै अनि बिचरा किन्नका खातिर, जिन्दगीका आँसुमै कहानी बेचिन्छ, पसिना बेचिन्छ हामी, राहदानी बेचिन्छ, लिपुलेक बेचिन्छ अनि कालापानी बेचिन्छ, पसिना बेचिन्छ यहाँ, राहदानी बेचिन्छ। यो चाहिँ मैले लेखेको गजल थियो, धेरैजना रुचाइदिनु पनि भएको थियो होइन। एकै छ भन्नुहुन्छ सरिताजीले, मेरो एकदमै ठिक छ, तपाईँको के छ सरिताजी? सुषमा गिरी सुन्न यता भन्नुहुन्छ, सुषमा घिमिरे। सङ्गीता पौडेल हाई भन्नुहुन्छ, हेलो। हिजो नि भन्नुभएको दाजी यो त भन्नुहुन्छ अशोक शर्मा, त्यही त है, सुनाएको थिएँ मैले। Big fan of you bro भन्नुहुन्छ Abhi Khanal, thank you so much तपाईँलाई है। ओके हेन्सी ब्रदर वा सो स्विट भोइस भन्नुहुन्छ ज्ञानेन्द्र भट्टराईजीलाई, thank you. साथसाथै तपाईँहरूले आफूले लेख्नुभएको छ भने पनि पठाउन सक्नुहुन्छ, मेरो आफ्नो भन्दा पनि तपाईँहरूको सुनाउँछु भनेर चाहिँ खासमा आएको हो होइन। तपाईँहरूको छ भने चाहिँ पठाउनुहोस्, लेख्नुभएको छ भने म वाचन गरेर सुनाउनेछु है त। साँझको बेला भएर अलिकति कम चाहिँ हुन सक्नुहुन्छ साथीहरू, तर पनि केही छैन, जतिजना हुनुहुन्छ सहभागी उहाँहरूलाई चाहिँ समेट्नेछु।
रेशम ए थापाजीले पठाउनु भएको छ, म उहाँको वाचन गर्छु। म त आफूदेखि आफै नै आज हारेको मान्छे, म त आफूदेखि आफै नै आज हारेको मान्छे, अविरल वर्षाले चुटी चुटी भुइँमा झारेको मान्छे, चिच्याइ चिच्याइ छिचोली हिँडे मृत्युलाई, चिच्याइ चिच्याइ छिचोली हिँडे मृत्युलाई, म त मृत्युले नै बाटो बिराई भाका टारेको मान्छे, म त आफूदेखि आफै नै आज हारेको मान्छे भनेर लेख्नुहुन्छ रेशम थापाजी। एकदमै मिठो थियो, thank you so much तपाईँलाई शब्दका लागि। के छ भनेर सोध्नुहुन्छ जस्तो लागेको थियो, होइन रहेछ है। वा what touching lines भन्नुहुन्छ Edwin Tulsa, thank you so much तपाईँलाई। म लाइभ आउनुको कारण चाहिँ के हो भन्दाखेरि साथीहरूले यो वाचन गरिदिनु न, त्यो वाचन गरिदिनु न भनेर म्यासेजमा गर्नुहुन्छ होइन। त्यसो भन्दा पनि सबैजनालाई समेटेर एकैचोटि लाइभ गऱ्यो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ सबैजनाले यसो भयो भने चाहिँ सबैले पठाउन सक्नुहुन्छ, सुनाउन सक्छु। सेयर गर्नुभयो भने चाहिँ साथीहरूले सुन्न पनि सक्नुहुन्छ, सकेसम्म सेयर गरिदिन सक्नुहुन्छ, धेरैजनासम्म चाहिँ पुग्न सक्छ लाइभ, त्यसो भयो भने चाहिँ है। सरिताजीले पठाउनु भएको छ, म उहाँको वाचन गर्छु है त। तिमीले अब सेतो कपडाले डोली सजाइदिनु, तिमीले अब सेतो कपडाले डोली सजाइदिनु, फुलमाला अबिर लिएर घाटसम्म आइदिनु। तिमीले अब सेतो कपडाले डोली सजाइदिनु, तिमीले अब सेतो कपडाले डोली सजाइदिनु, फुलमाला अबिर लिएर घाटसम्म आइदिनु। आँसु बनी अडिरहे ती नयनमा यदि सक्छौ भने, आँसु बनी अडिरहे ती नयनमा यदि सक्छौ भने, एक थोपा आँसु श्रद्धाञ्जली स्वरूप चढाइदिनु। सरिताजी कस्तो मिठो थियो, thank you so much तपाईँलाई। अभि खनालजीले पठाउनु भएको छ, म उहाँको वाचन गर्छु। स्पेसली यो लाइभ भनेको चाहिँ मैले भनिसकेँ, धेरैजनाले म्यासेजमा आग्रह गर्नुहुन्छ होइन, म्यासेजमा भन्दा पनि यहीँबाट पठाउनु भयो भने चाहिँ अहिले वाचन हुन्छ, तर कतिजना छुटेको पनि हुन सक्नुहुन्छ, त्यही भएर उहाँहरूले सुन्न नसकेको पनि हुन सक्नुहुन्छ। यदि हुनुहुन्छ भने जसले मलाई आग्रह गर्नुभएको थियो उहाँ हुनुहुन्छ भने चाहिँ लाइभ अहिले सुनिरहनु भएको छ भने उहाँहरूले पठाउन सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ, म वाचन गरेर सुनाउँछु है त। म्यासेजमा धेरैजनाले आग्रह गर्नुहुन्थ्यो, त्यही भएर है त। ओहो, कति लामो लामो लेख्नुभएको छ है। पोर्चुगलबाट सुन्दैछु सर, रमाइलो लाग्छ भन्नुहुन्छ सागर खनाल, thank you. अभि खनालजीले पठाउनु भएको मुक्तक है त। काँडाको रुख कहिले नि बर भएन, काँडाको रुख कहिले नि बर भएन, धाराको पानी कहिले नि तर भएन। साथ दिन्छु भन्ने धेरै आए हजुर, साथ दिन्छु भन्ने धेरै आए हजुर, लड्ने ठाउँमा कसैको नि भर भएन भन्ने लेख्नुहुन्छ। मिठो थियो मुक्तकका लागि, thank you है। वासुदेव नेउपानेजीले पठाउनु भएको छ सर्ट स्टोरी भन्ने सर्ट भावना भन्ने लेख्नुहुन्छ। हुन्छ, म उहाँको वाचन गर्छु है त। वासुदेव नेउपानेजीले पठाउनु भएको, नेपाल टेलिभिजनले कुन्नी कति मरे भनेर खबर बजाइरहेथ्यो। विश्वमा एक किसिमको त्रास फैलिएको छ। कोरोना भाइरसले सबैको मनमा डर सिर्जना गरेको छ। बाहिर सब सुनसान छ, घरभित्र पनि सुनसान छ। मन सुनसान भएको त निकै दिन भएको थियो। यद्यपि वैशाखको महिना भए पनि बाहिर झरी झमझम पर्दैछ। भित्र मन निथ्रुक्क भिजेको छ। खुट्टामा चप्पल जुत्ता नपरेको लगभग महिना दिन बित्न लागिसकेको थियो। तर मनलाई कहाँ सम्हाल्न सकिँदो रहेछ र, डुलेको डुलै छ। एक एक गर्दै विगतका दिनहरू मस्तिष्कमा घुमिरहेको थियो। दुखी मान्छे को हो भनेर कसैले सोधिहाले भने सहजै उत्तर दिन्थे, जोसँग दुःख बाँड्ने साथी समेत हुँदैनन्, त्यो नै सबैभन्दा दुखी हो। मलाई यस्तो लाग्न थालेको छ। मलाई थाहा छ कि जित हुन्छ कि हार हुन्छ, सर्वव्यापी नियम नै हो यो, यो मान्नै पर्छ। खेल हो प्रेम, कुनै गेमको नियम अनुसार हार या जित हुनै पर्छ, यो पनि मान्नै पर्छ।
तिम्रो नजरबाट झिकिएको कुरा तिम्रो नमिठो उत्तरबाट सहजै पहिल्याउन सक्थेँ म। हरेक म्यासेजको प्रत्युत्तरमा सुगन्धित जवाफ दिन थालेकी थिइन्। मलाई न्युटनसँग भेटेर भलाकुसारी गर्ने मन थियो। तिनका सिद्धान्त छिनभरमै निमेष पारेर देखाउने मन भयो। तिनको गुरुत्व आकर्षण बलको नियम गलत थियो भनेर साबित गराउन मन थियो। सही भएको भए किन भुइँमा झरेको आँसु उनको तस्बिरमा खस्थे? नपुछुन्जेलसम्मको चमक त रहेछ नि प्रेम पनि, लिपस्टिकले पोछिएको ओठ जस्तो। प्रेम हुनु र नहुनु बिचको फरक कसलाई थाहा छ? के हो प्रेम? यी यावत कुराहरूले नमजाले थिचेको छ मलाई। प्रेमको स्वाद पहिले पनि नचाखेको होइन, यद्यपि यो तेस्रो पटक भन्नुपर्छ। यस्तो लाग्छ कोही कसैलाई प्रेम गर्दैनन्, स्वार्थी हुन्छन् सबै। प्रेम अभिनय हो, नाटक हो, अन्धो लाटो बाहिर सबथोक हो प्रेम। प्रेम आउँछ कुनै बेला सूचना नै नदिई, जसरी तिमी आयौ मेरो जीवनमा केही समयका लागि। खै कसरी आयौ, कुन तत्त्वले यति घनिष्ठ बनायो हामीलाई? मित्रताको अग्लो शिखरमा पुगेको सम्बन्धलाई अलिकति पनि तल खस्न दिने मन रत्तिभर भएन। त्यस्ता धेरै कुराहरू हुन्छन् जो भन्न मन लाग्दा लाग्दै पनि भन्न सकिँदैन। मनमा भएका सबै प्रेम खन्याउन मन हुँदा हुँदै पनि खन्याउन नसक्नु मेरो भुल हो भन्ने लेख्नुहुन्छ। भावना थियो वासुदेवजीको अलिकति बिगारे पनि होला मैले है। साथीहरूलाई सेयर गर्नुभयो भने चाहिँ साथीहरूले पनि सुन्न सक्नुहुन्छ है। सेयरका लागि आग्रह गरेँ मैले। एकजनाले एउटा मात्र पठाइदिनुहोस् है। रेशम थापाजीको अघि वाचन गरिसकेँ मैले। हो लामो रहेछ यो चाहिँ। नवीन विक्रम शाहजीले पठाउनु भएको छ। एकजनाको दुईवटा चाहिँ वाचन गर्दिनँ है त आज, किन भन्दा थोरै समय मात्र बस्छु म। सकेसम्म एकजनाले एउटा मात्र, कुनै दिन अरू दिन भेट भएछ भने फेरि पनि वाचन गरौँला। अहिलेलाई चाहिँ एकजनाको एउटा मात्र वाचन गरौँ होला है, त्यसो गर्दा ठिक हुन्छ। समय सान्दर्भिक भन्ने लेख्नुहुन्छ। 3 वर्ष पहिले नै लेखेको हो, तर समय सान्दर्भिक नै छ भन्नुहुन्छ नवीन विक्रम शाहजीले। हुन्छ, म उहाँको वाचन गर्छु है त। केही वर्ष विदेश बसेर आज घर फर्किँदैछु। मनको बेग यो हवाईजहाजको भन्दा पनि बढी छ। अब हामी अवतरण हुँदैछौँ भन्ने सङ्केत देखियो। मन झनै आत्तियो। रनवेमा हवाईजहाज ठोकिँदा जोरदार झड्का लाग्यो अनि केही बेरपछि ढोका खुल्यो। बाहिर निस्किएँ। आहा, त्यो एसीले मिलाएको तापक्रमभन्दा त मलाई यो बाह्य तापक्रम नै मन पर्यो। आखिर यही तापक्रमको उतार चढावसँगै म हुर्किएको थिएँ। यो तापक्रम मेरो बाल्यकालदेखिकै आफ्नो थियो। एयरपोर्ट विशाल बनेको रहेछ। पर ठुलो स्वरमा एनाउन्समेन्ट हुँदै थियो, एयरपोर्ट पर आपका स्वागत है। अब यहाँ का तापक्रम 37 डिग्री सेल्सियस है और समय दोपहर के 2:45 हुआ है। हिन्दीमा किन भन्दैछ भनेर दायाँ बायाँ हेरेँ। अरू थुप्रै टर्मिनलहरू रहेछन्, सायद कुनैमा भारतीय विशिष्ट व्यक्ति आउँदै होला। हाम्रो देशको लम्पसार सरकार भन्दै अघि बढेँ। हाम्रो एयरपोर्टमा धेरै सुविधाहरू थपिएछन्। सेक्युरिटी चेक पनि व्यवस्थित भएछ। एकैछिनमा मेरो लगेज आइपुग्यो। भुइँमा पनि हिँड्नु नपर्ने, आफै कुद्ने लिफ्ट रहेछ। त्यसैमा उभिएर ट्याक्सी स्ट्यान्डसम्म पुगेँ। खुसीको सीमा नै थिएन। ट्याक्सी ड्राइभरले कहाँसम्म जाने भनेर सोध्यो। नयाँ बस पार्क भनेर सक्न नपाउँदै उसले त्यहाँसम्म जाने पर्मिट छैन, मेट्रो स्ट्यान्डसम्म लान सक्छु भन्यो। भइगयो, म बाहिरबाटै आफै जान्छु भनेर हिँडेँ। अलि पर पुगेर फर्किएर हेरेँ, त्यो ड्राइभर मलाई देखेर हाँस्दै थियो। बाहिर निस्किएर साथीलाई बोलाउँछु, कति नै सामान छ र एउटा सिम किन्नु पर्यो भनी सोच्दै बाहिर आएँ। घरतिर एनटिसीको नेटवर्क राम्रो छैन, त्यसैले एनसेल नै किन्नु पर्यो भनी पसलमा गएँ। यत्तिकैमा अगाडिबाट मेट्रो ट्रेन पार भयो अनि पसलेले यो ट्रेन कहाँसम्म जान्छ दाइ भनेर सोधे। धुलीखेलसम्म। अनि तपाईँ कतै जाने हो नि भनेर सोध्यो। मैले पश्चिमतिर इसारा गरेँ। त्यताको लागि अर्को ट्र्याकमा आउँछ, तर नयाँ बसपार्कसम्म मात्र जान्छ भन्यो र फेरि थप्यो, अघिको ट्रेन पनि धुलीखेल बसपार्कसम्म मात्र जान्छ। खुसी लाग्यो। फेरि जिस्किएर नयाँ बसपार्क कता छ र ट्रेन चढ्नुपर्ने दाइ भनेर सोधेँ। उसले सहजै मुगलिन भनिदियो। छक्क परेँ। अझै खुसी बढ्यो आफ्नो देशको प्रगति देखेर। अनि मैले पसलेलाई एनसेलको सिम दिन भने। उसले अनौठो मान्दै त्यो कम्पनी त फेरिएछ, अहिले एयरसेल भइसकेको छ भन्यो। सोचे नचिनिया सिम किनेर किन टाउको दुखाउनु, त्यसो भए एनटिसी दिनुहोस् भनेर भने। भाइ के कुरा गर्नुहुन्छ, त्यो पनि त बिएसएनएल भइसक्यो नि। प्लेन अवतरण गर्दाको झड्कालाई गौण बनाउने गरी टाउकै फुट्ला चाहिँ गरी झड्का लाग्यो। रिगाटा लाग्ला चाहिँ भयो। अनि एयरपोर्टमा हिन्दी भाषामा गरेको अभिवादन याद आयो, ट्याक्सी ड्राइभरको अनुहार याद आयो, अनि त्यो ट्रेन प्रगति र बुझेँ मेरो देश तहस नहस भएछ। लम्पसार थियो मेरो देशको सरकार, अहिले बलात्कारको शिकार भएछ। आँखाबाट आँसु आयो, पुस्न भनी हात चलाउँदा चलास्सै बिउजिएँ। ओहो, धन्न सपना पो रहेछ। फेरि सुत्छु भनी कोल्टो फेरेँ, तर त्यसपछि ननिदाएरै बिहान भयो भने लेख्नुहुन्छ। समय सापेक्ष रहेछ, पहिल्यै लेखेको भए पनि है। अहिले स्थिति त्यस्तै नै छ इन्डियाको, स्पेसली इन्डियाको कुरालाई समेट्न खोज्नुभएको थियो जस्तो लाग्यो है। एकजनाको एउटा मात्र thank you bro भन्नुहुन्छ। अभि खनालजी, तपाईँको अघि मैले वाचन गरिसकेँ। आमाको लागि भनेर लेख्नुभएको रहेछ छनलाई त, तर एकजनाको एउटा मात्र वाचन गर्छु है त। लभ this भन्नुहुन्छ। एलेक्स चम्लागाईजीले पठाउनु भएको छ। म उहाँको गजल वाचनतर्फ लागेँ है त। सानो प्रयास भनेर लेख्नुहुन्छ। एलेक्स चाम्लागाईजीको है त, लक्ष्मीप्रसाद चाम्लागाई रहेछ उहाँको फुल नेम। म उहाँको वाचन गर्छु। एउटा पृथ्वीनारायण दे भगवान, एउटा पृथ्वीनारायण दे भगवान, साथमा एक रावण नि दे भगवान। पानी दाउरा भेला पारे मैले यहाँ, पानी दाउरा भेला पारे मैले यहाँ, एउटा सलाई थोरै नुन त दे भगवान। विस्की बियर धेरै खाए नेताले, विस्की बियर धेरै खाए नेताले, अलिकति पञ्चामृत नि दे भगवान। आदेश चाहिन्छ रे तोप चलाउन, आदेश चाहिन्छ रे तोप चलाउन, आदेश दिने बलभद्र नि दे भगवान। सडकवासी बनायो धेरैलाई आज, सडकवासी बनायो धेरैलाई आज, सानो एउटा झुपडी त दे भगवान। देश त अब अर्कैको भन्न थालिसकेर, देश त अब अर्कैको भन्न थालिसकेर, नेपाल बचाउने एक वीर गोर्खाली दे भगवान भनेर लेख्नुहुन्छ। मिठो थियो है प्रयास तपाईँको। हेमन्त हिमाङजीले पठाउनु भएको छ, म उहाँको वाचन गर्छु। धेरै नै आइरहेको छ है आउनलाई चाहिँ। हेमन्त हिमाङजीको है त। त्यो मुस्कानले मेरो मनको घाउ छेकेको छ, त्यो मुस्कानले मेरो मनको घाउ छेकेको छ, हाँसु रमाउ यहाँ भरे भोलि कसले देखेको छ। जिन्दगी खेर नफाल भोलिका दिनलाई सम्झेर, जिन्दगी खेर नफाल भोलिका दिनलाई सम्झेर, यहाँ आफ्नो भाग्य आफैले कसले लेखेको छ। तिमी पैसाको लागि नाता जोड्छौ म होइन, तिमी पैसाका लागि नाता जोड्छौ म होइन, मायामा बाहेक यहाँ अर्को स्वर्ग कसले भेटेको छ। जिन्दगी कहाँ सधैँ रङ्गिन मात्र यहाँ हुँदो रहेछ, जिन्दगी कहाँ सधैँ रङ्गिन मात्र यहाँ हुँदो रहेछ। दुःखलाई रङको पर्खालले कसले छेक्न सकेको छ। त्यो मुस्कानले मेरो मनको घाउ छेकेको छ। हाँसु रमाउ यहाँ भरे भोलि कसले देखेको छ, हाँसु रमाउ यहाँ भरे भोलि कसले देखेको छ। हेमान्जीलाई मिठो थियो है। सङ्गीता पौडेलजीले पठाउनु भएको छ। सङ्गीता पौडेलजी नै हो, म उहाँको भाषणतर्फ लागेँ है त। साथीहरूलाई सेयर गर्नुभयो भने चाहिँ धेरैजनाको सहभागिता रहन सक्छ। टाइम बेटाइममा भएको छ यो होइन, त्यही भएर कम सहभागिता चाहिँ भयो होला, तर पनि ठिकै छ। जतिजना सहभागी हुनुहुन्छ पछि सेमै रहन्छ, पछि पनि सुन्न चाहिँ मिल्छ। जतिजनाले सङ्गीता पौडेलजीको है त। ऋणको बोझ भिराउन्न म विश्वास गर मेरी आमा, तिम्रो इज्जत गिराउन्न म विश्वास गर मेरी आमा। ऋणको बोझ भिराउन्न म विश्वास गर मेरी आमा, तिम्रो इज्जत गिराउन्न म विश्वास गर मेरी आमा। दुःख के हो सुख के हो राम्रोसँग सिकाकी छौ, दुःख के हो सुख के हो राम्रोसँग सिकाकी छौ, हिँड्दा बाटो बिराउन्न म विश्वास गर मेरी आमा भन्ने लेख्नुहुन्छ। मिठो थियो त्यो पनि। सविता पराजुलीजीलाई कमेन्टका लागि thank you. दाजु लकडाउनमा यस्तै लेखेर मन नै बोलाउनु भनेर भन्नुहुन्छ। नमस्ते सबैमा भन्नुहुन्छ फिकल बुवाई। सन्तोष पाण्डेजीले पठाउनु भएको छ गजल, म उहाँको गजल वाचन गर्छु है त। सेयर गर्नुभयो भने चाहिँ धेरैजनाले सुन्न सक्नुहुन्छ भनेर मात्र हो सेयरका लागि होइन, अरूहरूले पनि सुन्न सक्नुहुन्छ। जो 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 मसँग साथी हुनुहुन्न, फलोवरमा हुनुहुन्न होइन, उहाँहरूले पनि सुन्न सक्नुहुन्छ भनेर सहभागिता अलिकति बढी हुनसक्छ, झन् रमाइलो हुनसक्छ भनेर हो। केही समय अझै पनि बस्छु होइन, त्यति चाहिँ रमाइलो गर्छु है त। सन्तोष पाण्डेजीको गजल सुरु गर्छु। नेता बैरी हुँदा जुत्ताको माला सम्झिन्छ, नेता बैरी हुँदा जुत्ताको माला सम्झिन्छ, सिमानामा दुश्मन आए भाला सम्झिन्छ, सिमाना मिच्दा पनि सरकार चुप लाग्दा, सिमाना मिच्दा पनि सरकार चुप लाग्दा, हाम्रा वीर गोर्खालीहरूको पाला सम्झिन्छ। बसेको छ पढ्नलाई भनी एक्लै बजारमा, बसेको छ पढ्नलाई भनी एक्लै बजारमा, झ्याप्प लाइन जान्छ नदी नाला सम्झन्छ। जवानी बिग्रिएर गल्ती हुँदा कहिलेकाहीँ, जवानी बिग्रिएर गल्ती हुँदा कहिलेकाहीँ, आफ्नै अदर आफ्नै पापी साला सम्झन्छ। पैसा सकेर बैस सकेर पढाइमा फेल हुँदा, पैसा सकेर बैस सकेर पढाइमा फेल हुँदा, बाबा आमाको पैतालाको खाला सम्झन्छ। छोरो टिपेर श्रीमती बजारमा ऊ विदेशतिर, छोरो टिपेर श्रीमती बजारमा ऊ विदेशतिर, महँगी बढे गाउँको घरको ताला सम्झिन्छ। नेता बैरी हुँदा जुत्ताको माला सम्झिन्छ, सिमानामा दुश्मन आए भाला सम्झिन्छ, सिमानामा दुश्मन आए भाला सम्झिन्छ। मिठो थियो है सन्तोषजीलाई गजलका लागि thank you. एकजनाको एउटा मात्रै भनेर मणि प्रोटोकलबाट हो हजुर यस्तै छ भन्नुहुन्छ सागर खनालजीले, बाहिरबाट पनि सुनिरहनु भएको छ। ब्रो सन्चै हुनुहुन्छ भन्नुहुन्छ, एकदम ठिक छु। फिकल बुवाई लालजीले पठाउनु भएको छ, म एउटा उहाँको गजल वाचन गरेँ है त। कस कसको मन राख्नु आफू एउटा छु, कस कसको मन राख्नु अब आफू एउटा छु, खै कसरी वचन राख्नु आफू एउटा छु। सानो कुराले टुट्छ वर्षौँ पुरानो रिस्ता, सानो कुराले टुट्छ वर्षौँ पुरानो रिस्ता, के गरेर जतन राख्नु आफू एउटा छु। एकदम धारिलो बनेर तिम्रो याद आयो, एकदम धारिलो बनेर तिम्रो याद आयो, कहाँ लगेर गर्दन राख्नु आफू एउटा छु। कसम कस कसको मन राख्नु आफू एउटा छु। मलामीहरूले यति धेरै फुल बोकेर आए, मलामीहरूले यति धेरै फुल बोकेर आए, के छोपेर कफन राख्नु आफू एउटा छु। कस कसको मन राख्नु आफू एउटा छु, खै कसरी वचन राख्नु आफू एउटा छु, खै कसरी वचन राख्नु आफू एउटा छु। फिकल बोयलाई मिठो थियो गजल है, thank you so much. एकजनाको एउटा मात्रै मिल्छ है, मैले त्यही भएर डबल चाहिँ पढिरहेको छैन। सङ्गीता पौडेलजीको पढिसकेँ, अभि खनालजीको पनि अगाडि पढिसकेँ। अशोकजी हजुरको होम बुटोल हो नि, नेपाल आएपछि हजुरसँग भेट्न मन छ, म नि बुटोलको हुँ भन्नुहुन्छ सागर खनाल चाहिँ। हुन्छ भेटौँला। जे होस् पोर्चुगलमा भने गभर्मेन्टले खाना र बस्नका लागि पुग्ने पैसा दिएको छ, काम नभएको 65 डेज भयो, यस्तै छ भन्नुहुन्छ। राम्रो रहेछ। जे होस् सागरजी खुसी लाग्यो है। मेरो माथिको पढिदिनु न प्लिज भन्नुहुन्छ अभि खनालजी, एउटा मात्रै आजको लागि है। सङ्गीता पौडेलजीले पनि पठाउनु भएको रहेछ, उहाँको पनि अघि मैले वाचन गरिसकेँ। प्रमिला पराजुलीजीले पठाउनु भएको छ, ममा कमजोरीहरू खोज्न नथाल मायालु, मेरो कमजोरीको लिस्टमा तिमी सबैभन्दा माथि पर्छौ भन्ने लेख्नुहुन्छ। मिठो शब्द थियो है, कसैलाई डेडिकेटेड हुनसक्छ। समीक्षा भट्टराईजीले पठाउनु भएको छ म्यासेजमा, म उहाँको वाचन गर्छु है त। यो चाहिँ अलिकति वाचन गरौँ कि नगरौँ भन्ने जस्तो छ होइन, हुन्छ म वाचन गर्छु, तर अरूले लेख्नुभएको पठाउनु भएको म्यासेजमा है, म उहाँको वाचनतर्फ लागेँ।
काम छैन कुरा मात्रै ठुला केपी बा, काम छैन कुरा मात्रै ठुला केपी बा, धक्कु ठुला हिँड्दा खुट्टा लुला केपी बा। आफ्नै भुँडी भरिहाल्यौ जनता लुटी लुटी, आफ्नै भुँडी भरिहाल्यौ जनता लुटी लुटी, भोकै जनता बोल्दैन खै चुला केपी बा। पारिसके देशै खोक्रो दुष्ट छिमेकीले, पारिसके देशै खोक्रो दुष्ट छिमेकीले, राख देशको सीमा अझै खुला केपी बा। पानी जहाज रेलगाडी धेरै आयो ग्यास, पानी जहाज रेलगाडी धेरै आयो ग्यास, तिम्रा भाषण गए कुलै कुला केपी बा। कुन नातिको पाला बन्छ सिङ्गापुरे नेपाल, कुन नातिको पाला बन्छ सिङ्गापुरे नेपाल, सोझा जनता सधैँभरि झुला केपी बा। तिम्रो ताल्नी एकै रहेछ कानै चिया जोगी चिर्या जोगी, तिम्रा ताना नि एकै रहेछ कानै चिर्या जोगी, त्यही ड्याङको रहेछौ तिमी मुला केपी बा भन्ने लेख्नुहुन्छ। धेरै नै गाली गरिएको थियो केपी ओलीलाई। मलाई चाहिँ फसाउने काम चाहिँ नगरौँ होइन, सामाजिक सञ्जालमा चाहिँ सरकारको विरोध गर्न हुँदैन भन्छन्, तर राइट टु स्पिक भन्ने पनि छ हामीसँग। Thank you so much समीक्षा भट्टराईजीलाई है त। उषा गौतम सुन यता माया भनेर लेख्नुहुन्छ। हुन्छ, म आज यति नै गर्छु जस्तो छ। फेरि पनि अब एकचोटि आउँदाखेरि चाहिँ धेरैजनाको आग्रह थियो, त्यही भएर म आज लाइभ आएको होइन प्रोफाइलबाट। धेरैजनाले आग्रह गर्नुभएको थियो, धेरैजनाले म्यासेजमा पठाउनुहुन्थ्यो, वाचन गरिदिनु न, वाचन गरिदिनु न भनेर भन्नुहुन्थ्यो। त्यही भएर एक इन्डिभिजुअल्ली भाषण गरिदिनुभन्दा सबैजनाको एकैचोटि भाषण गर्दा ठिक हुन्छ भन्ने लागेर चाहिँ लाइभ आएको खासमा होइन। आधी घन्टा जति बसियो, रमाइलो नै भयो होइन। तपाईँहरूले पठाउनु भयो, साथ दिनुभयो, सम्पूर्णलाई thank you. अहिले चाहिँ लाइभबाट बिदा हुन्छु, कुनै दिन मिलेछ भने फेरि पनि आउनेछु। सँगालेर राख्नु होला, म्यासेजमा यो भाषण गरिदिनु भनेर चाहिँ नभन्नु होला होइन। कुनै दिन एकैचोटि मिलेछ भने फेरि पनि भाषण गर्नेछु। अहिलेलाई चाहिँ लाइभबाट बिदा हुन्छु है त। सबैको पल समय शुभ रहोस्। अहिले चाहिँ लाइभबाट बिदा, बाई बाई।